दर्शकवृन्द, यतिखेर हामी लेकका पाखाहरूमा छौँ। यी हरियाली चौरीहरू अबको चाहिँ पनमा हरियाली छाएका यी चाहिँ घाँसका मुनाहरू हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ भनेदेखि यसरी चाहिँ गाईबस्तुहरू चरेको आवाजहरू पनि हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो गाईको चाहिँ पुच्छरलाई बलु भन्ने जङ्गली एक किसिमको चाहिँ किरा भन्दा नि त्यसलाई के भन्ने चाहिँ एक किसिमको वर्म हो जस्तो चाहिँ जुका जस्तै त्यसले चाहिँ चुडाइदिएको हो। अनि यसरी चाहिँ गाईबस्तुहरू चरिरहेका छन् भने यता पर पर पाखाउँदी पनि आनन्दले चाहिँ गाईबस्तुहरू चरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यसरी चाहिँ चट्ट पाखाभरि चाहिँ भुइँफुलहरू फुलेर चाहिँ ढकमक्क छाइसकेको छ चौरीहरूमा। अब केही दिन पछाडि त यिनीहरू फुस्रिएर जानेछन्। अनि पर परका ठुला ठुला जङ्गलहरूमा कुहिरोले चाहिँ लुकामारी गरिरहेका छन्। त्यो पर चाहिँ यसरी गाई बाछाहरू चरेको हामी दृश्य देखाउँदैछौँ तपाईँहरूलाई। अनि यता पनि यस्तो दामी मौसम चाहिँ खुलेको छ कि आज एकदमै आनन्दको मौसम भइरहेको छ, सुनसान। अनि चाहिँ अब यहाँ चाहिँ मौरी भमराहरू यी फुलहरूमा घुमेको एक किसिमको त्यो चाहिँ यिनीहरूबाट निस्केको एक किसिमको ध्वनि आवाज एकदम मिठो सुनिन्छ भनेदेखि चराचुरुङ्गीहरू कराएको। अनि पारी पारी त्यो कुहिरो, यो त कुहिरोभन्दा उतापट्टिको भागमा चाहिँ छङछङी झरनाहरू चाहिँ झरेको आवाजहरू प्रत्यक्ष सुन्न सकिन्छ। तपाईँहरूलाई हामी जस्ताको तस्तै रियलै यो भिडियो सामग्रीहरू प्रस्तुत गर्ने नै छौँ। यसरी चाहिँ गाईबस्तुहरू चरेको हामी त्यहाँ ट्याक्कसँगले बाइक ल्याएर राखेर चाहिँ यसरी तपाईँहरूलाई देखाइरहेका छौँ भनेदेखि यहाँदेखि यस्तो मासतिरपट्टि चौकी बजार पर्छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। यसरी चाहिँ गाईबस्तुहरू कस्तो अगाएर चाहिँ ट्याम्मा भइरहेका छन्। यो पहाडको सुन्दरता हो, यो पहाडको दृश्य हो। यसरी हामीले चौकी बजारको सुन्दरतालाई निहाल्न पनि सकिन्छ। अब यो चौकी बजार भइहाल्यो, यतापट्टि यो स्कुल भइहाल्यो, यो प्रहरी चौकी, यतापट्टि चौकीको सुन्दरता भनेदेखि यतापट्टि पनि चौकी बजार देख्न सकिन्छ। गाईबस्तुहरूमा आनन्दले चरेको दृश्य हामी देख्न सक्छौँ। सुनसान क्षेत्रमा चौकी बजारको सुन्दरता झन् बेसी खुलेको छ भनेदेखि अर्ग्यानिक बालीनालीहरू पनि माथि माथि चाहिँ लगाइएको छ। त्यो पर ठ्याक्कैसँगले यो ठाउँमा चाहिँ अर्ग्यानिक कोपी खेती गरिएको छ भनेदेखि यता पर पर पनि यो तमोर करिडोरको खम्बाहरू लहरै उभिरहेको छ। कुहिरोको परिधिभित्र लुकामारी खेल्दै गरेको चौकी बजार तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हामीलाई चाहिँ फलो पनि गर्न नबिर्सनुहोला। हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, मिठो कमेन्ट लेख्न नबिर्सनुहोला। त्यो माथि माथि भैँसीहरू चरिरहेका छन् भनेदेखि यतापट्टि माथि यो जुन यो रेन्जभन्दा उतापट्टि तेह्रथुम अनि यतापट्टि चाहिँ सङ्खुवासभा भनेदेखि यो माथि पनि चाहिँ एउटा डाँडाहरू छ। यो माथि यतापट्टि तिनजुरे परिहाल्यो, यतापट्टि भनेको चाहिँ अर्को डाँडा छ जसलाई साधुको कुटी अर्थात् सिद्ध देउराली डाँडा पनि भनिन्छ। त्यहाँ चाहिँ साधुको कुटी पनि छ। त्यो एकदम मनोरम चाहिँ सुन्दर प्राकृतिक भएको क्षेत्र पनि हो। त्यहाँबाट चाहिँ दृश्य अवलोकन गर्न पनि सकिन्छ भनेदेखि यतापट्टिबाट चाहिँ चौकीको दृश्यहरू मजाले अवलोकन गर्न सकिन्छ। मौसम एकदम चिसो खालको छ, धुम्म मौसम छ। कतै तराईका गर्मीहरूबाट छलिएर आउँदाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ विभिन्न किसिमका चाहिँ प्रकृतिका अनौठा नौला सुन्दर गन्तव्यहरूदेखि लिएर चाहिँ एक किसिमको मिठो हावापानी अनि मिठो मौसमको अनुभूति गर्न सकिन्छ। यता माथितिर चाहिँ यी लहरै उभिएका रुखका खम्बा जस्तै रुखका चाहिँ लहरे पङ्क्तिहरू जुन मिलाएर रोपे जस्तो पनि देख्न सकिन्छ भने माथितिर लाली गुराँसको जङ्गल छ। यहाँ चाहिँ करिब 28 प्रजातिका गुराँसहरू पाइन्छन् भनेदेखि यतापट्टिको दृश्यमा पनि उत्तिकै गुराँसहरू लोभलाग्दा देखिन्छन्। पछि चाहिँ गुराँसहरू फुलेर एकदम सुन्दर हुने गर्दछ भनेदेखि यतिखेरको यो हरियालीपनले जो कोहीको पनि मन चाहिँ लोभ्याउन चाहिँ सक्दछ। यसरी चाहिँ यो प्रहरी चौकीको सुन्दरता हामी सर्लक्क अवलोकन गर्न सक्छौँ भनेदेखि अहिले चाहिँ दिन खुलिसकेको छ अनि घाम पनि लागिसकेका छन्।
भनेदेखि ब्याकग्राउन्डको सिनमा चाहिँ ठ्याक्कसँगले कुहिरोले छोपिसकेको छ। यतातिर अब यी परम्परागत तरिकाले उहिले हाम्रो पुर्खाहरूले गाईबस्तु पाल्ने खालका गोठहरू चाहिँ अहिले पनि संरक्षण गरेर राखेको हुनाले यसरी चौकीमा गोठहरू पनि देखिन्छन्। अनि यो यता त सामुदायिक भवनहरू छन्, त्यो परको स्कुल भइहाल्यो। यसरी चाहिँ आज चौकीको सुन्दरता चाहिँ यसरी चाहिँ सर्लक्कसँगले चाहिँ खुलेको हामी देख्न सक्छौँ भनेदेखि यतापट्टि चौकी बजारलाई पनि हामीले ठ्याक्क अवलोकन गर्न चाहिँ मजाले सक्छौँ है त। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ चौकी बजार, तपाईँहरू आउनुभएको छ कि छैन? यो ठ्याक्कै यो चाहिँ भनेको मदन भण्डारी राजमार्ग, जुन चाहिँ कहाँबाट सुरु हुने हो यो मदन भण्डारी होइन नि, धरानदेखि त कोशी राजमार्ग बसन्तपुरदेखि चाहिँ ताप्लेजुङको ठ्याक्कसँगले दोभानसम्म चाहिँ यो राजमार्ग
मदन भण्डारी राजमार्ग त धरानदेखि नै सुन्नुहुन्छ होला।
जान्छ भनेदेखि यतापट्टिको सुन्दरता यस्तो छ, यति दामी खुलेको छ कि मौसमहरू, पर्यटकहरूको पनि आगमन चाहिँ भइरहेको छ भनेदेखि केही दिन पछाडिदेखि चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ यहाँ चाहिँ भिड बढ्ने चाहिँ गर्दछ। हामी ठ्याक्कै चौकी बजारको बिच भागमा छौँ भनेदेखि यता पल्लो छेउतिरको चौकीको सुन्दरता पनि आज यस्तो देखिएको छ। कुहिरामा लुकामारी खेल्दै गरेको चौकी बजार आज हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँ खाना बस्न योग्य। त दर्शकवृन्द, आजलाई भने यति नै। म कार्की विनोद सहित हाम्रो समस्त टिम बिदा माग्छौँ। आज चाहिँ म एक्लैले यो भिडियो चाहिँ खिचिरहेको छु भनेदेखि हाम्रो टिमको मेम्बरहरू आज हुनुहुन्न, जुन म एक्लैले चाहिँ मिनी भ्लग जस्तो तपाईँहरूलाई बनाएर देखाइरहेको छु। यसको अरू हाम्रो सम्पूर्ण दृश्य सामग्रीहरू आउने नै छ।